नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म किशोर जङ थापा। सुरुमा मुख्य खबर। भीम रावल एमालेबाट निष्कासित, पार्टी निर्णय विरुद्ध बोल्ने बिन्दा पाण्डे र उषाकिरण तिमिल्सेनाको जिम्मेवारी खोसियो, केन्द्रीय कमिटी बैठक आह्वान।
सहमतिको 6 महिनापछि संविधान संशोधनका लागि कांग्रेस एमाले जुर्मुराए। कार्यदल बनाउने निर्णय, संशोधन गर्ने बुँदा पहिल्याउँदै।
लिपुलेकमा फेरि हस्तक्षेप, भारत र चीनबीच मानसरोवर यात्राका लागि 6 बुँदे सहमति, नेपाललाई छैन जानकारी।
सरकारी निकायले अब अनिवार्य स्वदेशी वस्तु किन्नुपर्ने, 15% महँगो हुने, उद्योगी उत्साहित।
र नेपाल ओलम्पिक कमिटीको चुनावमा सरकार रुष्ट, मान्य नहुने खेलकुद मन्त्रीको चेतावनी, आईओसीलाई पत्राचारको तयारी। हिमालय खास खबर सुरु गरौँ भीम रावल एमालेबाट निष्कासित भएको खबरबाट।
नेकपा एमाले भीम रावललाई पार्टीबाट निष्कासित गरेको छ। पूर्व उपाध्यक्ष समेत रहेका रावललाई आज बसेको सचिवालय बैठकले संगठित सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको हो। बैठकले पार्टीका निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै नेतृद्वय बिन्दा पाण्डे र उषाकिरण तिमिल्सेनालाई 6 महिनाका लागि पार्टीको जिम्मेवारीबाट अलग गराएको छ। रावल एमालेको 12औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्नुभएको थियो। त्यसमा पराजित भएपछि उहाँ एमालेको राजनीतिमा निष्क्रिय जस्तै देखिनु भएको थियो।
पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषाकिरण तिमिल्सेनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
यस्तै नेतृद्वय पाण्डे र तिमिल्सेनाले केही समय अघि एमाले पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिने पार्टी निर्णयको विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिएका थिए। यसपछि एमाले दुवैजनासँग स्पष्टीकरण समेत सोधेको थियो। आज बसेको एमाले बैठकले आगामी पुस 21 र 22 गते केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय समेत गरेको छ। नेकपा एमाले पार्टीबाट जिम्मेवारी खोस्ने निर्णय गरेको छ। नेतृद्वय बिन्दा पाण्डे र उषाकिरण तिमिल्सेनाको केही समय अगाडि व्यवसायीबाट जग्गा दान लिने विषयमा सार्वजनिक रूपमा बोलेका नेतृद्वयको जिम्मेवारी खोस्ने निर्णयमा नेकपा एमाले पुगेको हो। यो विषयमा जिम्मेवारी खोसिएकी एमाले नेत्री बिन्दा पाण्डे हामीसँग जोडिनु भएको छ। पाण्डेज्यू, तपाईँको जिम्मेवारी खोसिएछ, जानकारी पाउनुभयो?
यही अनलाइन खबरबाट, अनलाइन होइन यो मिडियाहरूबाट चाहिँ हेर्दैछु म।
के भन्नुहुन्छ? पार्टीले लाई बुझाएको स्पष्टीकरण चित्त बुझेन रे, कस्तो स्पष्टीकरण दिनुभएको थियो?
अब उहाँहरूले छोटो स्ट्याटस लेख्दा बुझ्नु भएन भनेर अलि मैले त्यसलाई राम्रै स्पष्ट गरिदिएको थिएँ। अब यसमा चाहिँ जनताको बहुदलीय जनवादले पार्टीको आन्तरिक होइन लोकतन्त्रको पनि कुरा गर्छ र यो लोकतान्त्रिक अभ्यासमा जाने चाहिँ पार्टीहरूले नागरिकहरूको भावना र नागरिकहरूको मर्मलाई बुझेर चाहिँ नि होइन आफ्ना नीति निर्णयहरू गर्नुपर्छ भन्ने खालको कुरा मैले बुझेको हो। त्यसले गर्दा अनि त्यस पछाडि त्यसकै आधारमा हामीले चाहिँ नि आफ्नो भवन आफै बनाउनुपर्छ भनेर जुन निर्णयहरू गरेका थियौँ, अब त्यो केन्द्रीय कमिटी पनि पहिला निर्णय भएको थियो, पछि हाम्रो राष्ट्रिय परिषदले निर्णय गर्यो, त्यस पछाडि पोलिट ब्युरोले पनि अब त्यो चाहिँ निर्णय गरेको थियो। तर अब त्यसको चाहिँ नि महिना दिन पनि नबित्दै एक्कासी अघिल्लो दिन बैठक बसेर त्यो पनि कसले चाहिँ नि हामीलाई होइन त्यो जग्गा दान दिँदैछ भन्ने खालको कुरा पनि नखुलाइकन सचिवालयका पदाधिकारीहरू पनि कार्यक्रम स्थलमा गएर मात्रै चाहिँ नि जानकारी पाउने गरी जुन चाहिँ नि होइन कारबाही भयो, यो चाहिँ जनताको बहुदलीय जनवादको मर्म विपरीत थियो, आम चाहिँ होइन सदस्यहरूको विपरीत थियो, आम मतदाताहरूको चाहिँ नि भावनाको कदर हुन सकेको थिएन। त्यसले गर्दाखेरि हामी ठिक ट्र्याकबाट अगाडि बढ्नुपर्छ। किन भन्दा हामी मिसन 84 लिएर अब एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने भनेर हामीले जुन खालको निर्णय गरेका थियौँ, त्यो राष्ट्रिय शक्ति निर्माण गर्नको लागि नागरिकहरू बलियो हुनुपर्छ र नागरिकहरूको भावनाको प्रतिनिधित्व गर्नुपर्छ। पार्टी बलियो बनाउन पार्टीको सदस्यहरू बलियो हुनुपर्छ र पार्टीको सदस्यहरूको लाई चाहिँ हामीले पार्टीको कुनै पनि कुराको चाहिँ होइन स्वामित्व अनुभूति गराउनुपर्छ भन्ने चाहिँ हामीले त्यही सोचका साथ गएका हौँ।
पाण्डेजी, केही दिन अगाडि मात्रै केपी शर्मा ओलीले नेतृत्वको आलोचना गर्ने प्रवृत्ति बढेर गयो भन्नुभएको थियो, त्यो आज तपाईँहरूप्रति लक्षित रहेछ भनेर बुझियो। अब एमाले नेतृत्व निरङ्कुश भएको हो?
होइन, यो कुरा नेकपा एमालेमा मात्रै होइन, तपाईँले अलिकति यसको हिस्ट्री हेर्नुभयो भनेदेखि जुन बेलामा कोअर्डिनेसन केन्द्र बनेको थियो, कोअर्डिनेसन केन्द्र बनिसकेको बेलादेखि नै त्यतिखेरदेखि नै पार्टीभित्र चाहिँ नि प्राधिकार मान्ने कि कसैलाई एउटा चाहिँ पदीय होइन नेतालाई प्राधिकार मान्ने कि सामूहिक निर्णयलाई चाहिँ नि मानेर जाने भन्ने चाहिँ त्यतिखेर पनि बहस भएको हो। त्यतिखेर पनि त्यो चाहिँ नि हामीले एउटा व्यक्तिलाई अथवा एउटा पदलाई, त्यतिखेर चाहिँ सबभन्दा ठुलो पद भनेको सचिवलाई प्राधिकार मान्न सकिँदैन, यो चाहिँ नि सामूहिक निर्णयमा अगाडि बढ्नुपर्छ भन्ने खालको कुरो राखेको कारणले गर्दाखेरिमा कोकेको संस्थापक मध्येको एकजना मणिलाल राई होइन बाहिरिनु परेको खालको स्थिति थियो। त्यसले गर्दाखेरि उहाँ बाहिरे पनि अन्ततोगत्वा पार्टी त्यही लाइनबाट अगाडि बढ्दै आयो र आजको स्थितिमा आउँदा त हामीले झन् यो चाहिँ जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरिसके पछाडि त यो त पार्टीभित्रको अल्पमत र बहुमत मात्रै पनि होइन, सदस्यहरूको भावना के हो, मतदाताहरूको भावना के हो भन्ने कुरालाई समेत पनि बुझेर जानुपर्छ भन्ने खालको चाहिँ नीति अङ्गीकार गरेको बेलामा अब कोही पनि नेताहरूले गरेको चाहिँ नि निर्णय गलत छ भनेदेखि त्यो गलत निर्णयलाई गलत भन्न पाइँदैन भन्ने खालको कुरो चाहिँ अहिलेको पार्टीले अङ्गीकार गरेको नीति र पद्धतिले चाहिँ त्यसो भन्दैन भन्ने मेरो अहिले पनि बुझाइ हो।
अब अहिले फेरि बोलिहाल्नुभयो, झन् कारबाही लम्बिएला जस्तो पो देखियो, अब के गर्नुहुन्छ?
होइन, अब त 6 महिना छुट्टी भयो, 6 महिना त मेरो आफ्नो हिसाबले काम गरेर बस्छु नि।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमाले नेत्री बिन्दा पाण्डे। उहाँको जिम्मेवारी खोसेको छ आज नेकपा एमालेको सचिवालय बैठकले। केही समय अगाडि मिनबहादुर गुरुङ, व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिएर पार्टी कार्यालय बनाउने, अझ पार्टी कार्यालय पनि मिनबहादुर गुरुङले नै बनाइदिने भनेर शिलान्यास भइसकेपछि बिन्दा पाण्डे र नेकपा एमालेकी अर्की नेत्री उषाकिरण तिमिल्सिनाले पार्टी नेतृत्वको आलोचना गर्नुभएको थियो। त्यो आलोचना किन गरियो भनेर स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण बुझाएका दुईवटी नेत्रीको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै आज नेकपा एमालेको सचिवालय बैठकले उहाँहरूलाई कारवाही गरेको छ। अब अन्य प्रसङ्गतर्फ लाग्छौँ। नेपाली कांग्रेस र नेकपा एमाले सरकार गठनको लामो समयपछि बल्ल संविधान संशोधनको मुद्दामा प्रवेश गरेका छन्। गत असार 17 गते यी दुई दलबीच भएको सहमतिको मुख्य एजेन्डा संविधान संशोधन थियो। तर असार अन्तिम साता नै सरकार गठन भए पनि संविधान गठबन्धनको मुख्य एजेन्डा बनेको संविधान संशोधनको विषय अलपत्र परेको थियो। मंगलबार सत्तारूढ दलका नेताहरू सम्मिलित एक कार्यदलका नेताले संविधान संशोधनको विषयमा छलफल भइरहेको जानकारी दिए।
सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले पूर्व सहमति अनुसार संविधान संशोधनको एजेन्डामा प्रवेश गरेका छन्। कंग्रेस एमाले बीच असार 17 गते भएको लिखित सहमति अनुसारको संविधान संशोधनको विषय छलफलको विषय बन्न नै झण्डै 6 महिना लागेको छ। त्यसो त असार 17 गते राति एक घरमा भएको सहमति सार्वजनिक हुन समेत साउन 6 गते कुर्नु परेको थियो, तर साउन 6 यता पनि 5 महिना बितिसकेको छ। 2079 को आम निर्वाचनपछि अस्थिर बनेको सरकारलाई स्थायित्व दिन भन्दै यी दुई दलबीच सरकार निर्माणको सहमति भन्दा दुई ठूला दलबीचको सहमतिमा प्रश्न उठाउनेका लागि संविधान संशोधनको मुद्दा प्रमुख बनेको थियो। तर लामो समयसम्म पनि यसबारे कुनै पनि प्रक्रिया अघि नबढ्दा संशोधनको विषय देखाउने दाँत मात्र बन्ने चर्चा भइरहँदा मंगलबार बसेको सरकारका कामलाई प्रभावकारी बनाउन गठित कार्यदलको बैठकमा संविधान संशोधनको विषयले प्रवेश पायो। केही दिन अघि मात्रै पनि नेपाली कंग्रेसका महामन्त्री गगन थापा, कंग्रेस नेता तथा सरकारका उपप्रधानमन्त्री प्रकाशमान सिंह लगायत एमालेका केही नेताहरूले समेत संविधान संशोधनको प्रक्रिया अघि बढ्न लागेको संकेत गरेका थिए। तर संविधान संशोधन दलका दोस्रो वा तेस्रो तहका नेताहरूको छलफलमा वा भाषणमा मात्र आएर अघि बढ्ने विषय होइन। यसका लागि शीर्ष तहमै छलफल र चर्चा मात्र होइन, प्रतिबद्धता आवश्यक छ। अर्थात् अहिले कंग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली नै संविधान संशोधन चाहन्छन् भने मात्र त्यो प्रक्रिया अघि बढ्न सक्छ। संशोधन प्रक्रियाका लागि यी दुई दलबीच नयाँ कार्यदल बनाउने बारे चर्चा समेत भएको अवस्था छ। यद्यपि कार्यदल बनिसकेको छैन। त्यसो त कंग्रेस एमाले बीच गठबन्धन बनेदेखि नै संविधान संशोधनको एजेन्डामा सशंकित बनेको नेकपा माओवादी केन्द्रले नै पछिल्लो समय सबैभन्दा धेरै संशोधनको चर्चा गर्दै आएको छ। उसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता विगतकै एजेन्डालाई संविधान संशोधनको चर्चामा घुसाएको छ। यसैगरी नेकपा एकीकृत समाजवादीले समेत संविधान संशोधनको विषयमा आन्तरिक गृह कार्य थालेको छ। उसले कार्यदल नै बनाएर के के विषयमा संविधान संशोधन आवश्यक छ भन्ने विषयको अध्ययन गरी पार्टीलाई सुझाव दिनेछ। कंग्रेस एमाले भनेको संशोधनको विषय के हो? असार 17 गते भएको र साउन 6 गते सार्वजनिक भएको 7 बुँदे सहमतिको बुँदा नम्बर 2 मा भनिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। संशोधन के गर्ने हो भन्ने प्रश्न पारिएको छैन, तर यी दुई दलबीचको सहमतिपछि यी विषयहरू मुख्य रूपमा चर्चामा छन्। समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सीट संख्याबारे पनि पुनर्विचार गर्ने, पालिकाको संख्या 753बाट घटाएर ओडाको संख्या बढाउने, प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाउने, थ्रेसहोल्ड प्रतिशत बढाउने। संविधान संशोधनका लागि कंग्रेस एमाले मात्रले चाहेर सम्भव छैन। यसका लागि वृहत राष्ट्रिय सहमति आवश्यक देखिन्छ। एक त संविधान संशोधन पारित नै गर्नका लागि समेत 2/3 मत आवश्यक पर्छ भने त्यसभन्दा माथि संविधान यो देशको सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो, जहाँ सबैको अपनत्व हुनुपर्छ। अर्थात् यसका लागि राष्ट्रिय सहमति आवश्यक रहन्छ। यहाँ संविधान संशोधनका लागि 2/3 पुर्याउन साना दल चाहिन्छन्। 3% रहेको थ्रेसहोल्ड बढाउँदा साना दल मारमा पर्छन्, त्यसैले उनीहरूले मान्ने अवस्था छैन। अझ माओवादीले यही मुद्दा उचालेर साना दलको साथमा सडक तताउन सक्छ।
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले विभिन्न विधेयकहरूमा जारी छलफल र यसमा सत्तारूढ दलहरूले बनाएको कार्यदलबारे नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गरेका छौँ।
कङ्ग्रेस र हाम्रो बीचमा हिजो भएको बैठकले यी समितिकामा भएका विधेयकहरूलाई पनि छिटोभन्दा छिटो समितिबाट टुङ्ग्याउने, त्यसमा दुईटा दलले अलिकति होमवर्क गर्ने, गृहकार्य गर्ने, अनि हामीले अरू दलसँग पनि छलफल गर्ने, संसदमा भएका अन्य दलका मान्यहरूसँग पनि छलफल गर्ने र छिटोभन्दा छिटो विधेयक चाहिँ फुल सेसनमा आउने हिउँदे अधिवेशनमा फुल सेसनमा टेबल गर्ने भन्ने सहमति हामीले हिजो गरेका छौँ। त्यस्तै अब संसदमा मान्यहरूको उपस्थिति न्यून हुने, समितिका बैठकहरू पनि कोरम नपुग्ने यस्ता खालका समाचार आइ नै रहेका छन्। यो त्यति त राम्रो कुरा होइन। संसद भनेको त्यसको प्रभावकारिता भनेको समितिमा हुन्छ। त्यसकारण समितिहरू नियमित बैठक हुन्, विषयवस्तुहरूमा राम्रोसितले छलफल होस्, होइन, विज्ञहरूको पनि राय सल्लाह समितिले लिन सक्छ, त्यो पनि लियोस्। त्यसैले सांसदहरूको पनि उपस्थितिलाई अलिकति नियमित गर्ने र बैठकहरू पनि नियमित गर्ने, अब संसदमा प्रभावकारी ढङ्गले सत्तापक्षका सांसदहरूले आफ्नो कुराहरू प्रस्तुत गर्ने, सत्तापक्षको दायित्व भनेको विचाराधीन विधेयकहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउने पनि हो। विधेयकहरू कानुन चाहिने भनेको सरकारलाई नै हो। त्यसैले त्यसमा ढिलाढाला नहोस् भन्नका निम्ति हाम्रो दुई दलको बैठकले एउटा कार्यदल हामीले बनायौँ। त्यसमा नेकपा एमालेको संसदीय विभाग प्रमुख र नेकपा एमालेका संसदीय दलका पदाधिकारीहरू भनेको प्रमुख सचेतक सचेतकहरू, त्यस्तै नेपाली काङ्ग्रेसको पनि संसदीय विभाग प्रमुख र संसदीय दल काङ्ग्रेसको संसदीय दलका सचेतक प्रमुख सचेतकहरूको एउटा कार्यदल हामीले बनाएका छौँ। अब त्यो कार्यदलको भोलि नै हामीले 2 बजे बैठक डाकेका छौँ। त्यसमा पार्टी पनि लागेर एकीकृत ढङ्गले काम गर्ने हो, संसदीय दलले नै गर्ने हो धेरै कामहरू। तर पार्टीले त्यसलाई कोअर्डिनेसन किन गर्नुपर्छ भने त्यसमा अरू दलसँग पनि हाम्रो सहमति बनाउनु पर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ पार्टीको हाई लेभलमा छलफल गर्नुपर्ने विषय पनि हुन सक्छन्। त्यसो हुँदा त्यो पार्टी र संसदीय दल मिलेर गर्ने हो। होइन, अब सांसदहरू समितिमा स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्नुहुन्छ, त्यसमा बारबन्देज केही पनि छैन। तर कतिपय कुराहरू पोलिटिकल लेभलमा त्यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ। शिक्षा विधेयकका पनि मेरो विचारमा 8-10 वटा विषयहरू अलिकति हाई लेभलमा टुङ्ग्याउनु पर्ने देखिन्छ। सङ्घीय निजामतीको पनि केही विषयहरू अलिकति हाई लेभलमा टुङ्ग्याउनु पर्ने, सहमति निर्माण गर्नुपर्ने हुन्छ। अहिले सांसदहरूले स्वतन्त्रतापूर्वक आफ्नो कुरा राख्ने हो समितिमा। समितिले टुङ्ग्याउने जति समितिले टुङ्ग्याउँछ। अब समितिमा केही सहमति निर्माण गर्नुपर्ने भएछ भने त्यसमा राजनीतिक दलको तहबाट, माथिल्लो तहबाट पनि त्यसलाई सहजीकरण गर्ने हो। होइन, यो कार्यदलले त्यो काम गर्दैन। त्यसको निम्ति कङ्ग्रेस र एमालेको अलगै कार्यदल बन्छ। त्यो कार्यदल बन्ने सहमति पनि भइसक्यो। अब त्यसमा नामहरू सिफारिस गर्छन् होला दलहरूले, आफ्नो आफ्नो दलहरूले। त्यसपछि त्यो कार्यदलले काम गर्छ र त्यसले विज्ञहरूको राय लिन्छ, कानुनविदहरूको अरूको राय लिन्छ। अरू दलहरूसँग पनि संसदमा भएका सबै दलहरूको सहमतिमा संविधान संशोधन गर्ने हो। त्यसैले सबैको सहमति लिने गरी कार्यदलले काम गर्छ।
गएको डिसेम्बर 18मा चीन र भारतले 6 बुँदे समझदारी गरे। यो समझदारीमा कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने बुँदा पनि छ। सन् 2020बाट चिसिएको सम्बन्ध सुधारमा यो समझदारी सकारात्मक नै मानिए पनि नेपालका लागि भने सकस हुन सक्छ, किनभने नेपाली भूमि लिपुलेक नजिकको बाटो प्रयोग गर्ने अवस्थाबारे दुवै देशले जानकारी नै दिएका छैनन्। त्यसैले दुवै देशको मिचा प्रवृत्तिको शिकार नेपाल पुनः हुने त होइन भन्ने चिन्ता सुरु भएको छ।
सीमा विवादमा रुमलिएका चीन र भारत सहज वातावरण बनाउन प्रयासरत छन्। रुसको कजानमा भएको ब्रिक्स सम्मेलनबाट थप सम्बन्ध सुधारमा लागेका दुवै देशका राष्ट्रपति र प्रधानमन्त्री बीच औपचारिक छलफल नै भयो। त्यसअघि र पछि उनीहरू निरन्तर संवादमा छन्। त्यसैको पछिल्लो परिणाम दुई देशबीच स्पेशल रिप्रेजेन्टेटिभ SR अर्थात् विशेष प्रतिनिधिको 23औं बैठकले गएको डिसेम्बर 18मा 6 बुँदे समझदारी गर्यो। सीमा समस्या समाधानदेखि सीमा क्षेत्रबाट सेना हटाउने लगायतका समझदारीहरू छन्। तीमध्ये नेपाललाई छुने विषय कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने बुँदा हो। यसले पुनः एकपटक नेपालसँग कुरा नगरी चीन र भारतले मिचाहा प्रवृत्ति देखाएका छन्। 6 बुँदे समझदारीमा कैलाश मानसरोवर यात्रा सुचारू गर्ने भनिए पनि ठ्याक्कै लिपुलेक क्षेत्रबाट भनिएको त छैन, तर दुई देशबीचको 2015मा भएको लिपुलेक क्षेत्रको त्रिदेशीय सीमाबाट कैलाश यात्रा अघि बढाउने समझदारी बिउत्याउने प्रयास हुन सक्छ। हिन्दू र बौद्ध मार्गीका लागि महत्वपूर्ण तीर्थस्थल मानिएको कैलाश मानसरोवर यात्राका लागि हजारौं भारतीय त्यसतर्फ जान्छन्। भारत र चीनबीच सिक्किमको नाथुला एउटा मार्ग हो। अर्को लिपुलेक क्षेत्र जुन नेपालको जमिन हो, त्रिदेशीय बिन्दु भएको यो क्षेत्रबाट पनि कैलाश मानसरोवर जान सकिन्छ। त्यसका लागि भारतले पक्की बाटो बनाएको छ। त्यसलाई नेपालले कडा प्रतिक्रिया दिँदै आएको छ। अर्को नेपालको हुम्ला हुँदै पनि मानसरोवर जान सकिन्छ। अहिले दुई देशीय मिचा प्रवृत्ति नेपाल समेत जोडिएको लिपुलेक क्षेत्रमा व्यवस्था गरिनु हो। यसको पृष्ठभूमिमा छ सन् 2015मा नेपालका दुई छिमेकी चीन र भारतको लिपुलेक हुँदै व्यापारिक नाका खोल्ने समझदारी। महाकाली नदीको मुहानको पूर्वपट्टि अर्थात् नेपालको भूमि हो लिपुलेक। नेपाललाई जानकारी नै नदिई त्यसबेला चिनिया राष्ट्रपति सी जिनपिङको उपस्थितिमा चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समझदारी गरेका थिए। संयोग मान्नुपर्छ, त्यसबेला नेपालका प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला र त्यसको 4 महिनापछि प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली। नेपालले दुवै देशलाई यसबारे कूटनीतिक नोट समेत पठाएको थियो, तर दुवै देशले यसलाई गम्भीर रूपमा लिएनन्। एक कदम बढेर भारतले पक्की सडक निर्माण गर्दै मानसरोवर जाने मार्ग बनायो। त्यसपछि त भारतले आफ्नो नयाँ नक्सामा लिपुलेक, कालापानी लगायतका क्षेत्र समावेश गरिदियो। त्यसबेला नेपालमा ओली नै मन्त्री हुनुहुन्थ्यो। ओली नै प्रधानमन्त्री भएका बेला 2077 जेठ 5 गते भारतको अतिक्रमणमा परेको भूमि आफ्नो नक्सामा समावेश गर्ने निर्णय भयो। त्यसपछि नेपालले 7 गते संविधान संशोधन गर्यो। त्यस लगत्तै आफ्नो जमिन फिर्ता ल्याउन प्रधानमन्त्री स्तरमै वार्ता गर्नुपर्ने सर्वदलीय निर्णय भएको थियो। 2015मा भारत र चीनले लिपुलेक क्षेत्रलाई प्रयोग गरेर व्यापार गर्ने समझदारी गरिसकेका छन्। त्यसको विरोधमा नेपालले भारतलाई मात्र होइन चीनलाई समेत कूटनीतिक नोट थमाएको छ। तर दुवै देशमा नेपालका तर्फबाट हुने उच्चस्तरीय भ्रमणमा यो विषय उठ्दैन। जानकारहरू दुवै देशसँग प्रष्ट आफ्ना कुरा राख्न नसक्नु नेपालको कमजोरी रहेको बताउने गरेका छन्।
हामीले दुईटा देश, ठुला देशको बीचको सानो देशले चाहिँ पारदर्शी रूपमा आफ्ना विषयहरू निरन्तर रूपमा उठाउनुपर्छ। त्यो भएन भने कहीँ सम्भव हुँदैन।
अहिले पुनः दुई देश मिल्दा नेपाललाई घाटा हुने संकेत देखा परेका छन्। सन् 2019मा कोभिड महामारी सुरु भएपछि लिपुलेक क्षेत्रबाट मानसरोवर जाने तीर्थयात्रीलाई रोकिएको थियो। सन् 2020मा भारत र चीनबीच सीमामा सैन्य विवाद भएपछि दुई देशबीचको तिक्तता बढेको थियो। अहिले पुनः सुधारिँदो सम्बन्धका बीच नेपाल चेपुवामा पर्ने खतरा मडारिएको छ। नेपालले अब दुवै देशलाई आफ्नो भूमि लिपुलेकबारे प्रष्ट कुरा राख्न सक्नुपर्छ।
मौसममा बदली सुरु भएसँगै देशभर चिसो बढेको छ। गत मङ्सिर अन्तिम साता चिसो अत्याधिक बढेर बिस्तारै घटेकोमा सोमबारदेखि पुनः चिसो बढ्न थालेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम घट्दो क्रममा रहेकाले हिमाली जिल्लाहरूमा हिमपात समेत भएको छ। हिमपातका कारण जनजीवन प्रभावित छ। हुम्लाको अवस्था के छ? हामीसँग सहकर्मी दाने बोहरा जोडिनु भएको छ। त्यसैगरी पाँचथरबाट गिरिराज बास्कोटा जोडिनु भएको छ। सुरुमा हुम्लातर्फ लागे। दानेजी, हुम्लाको तापक्रम कस्तो छ? हिमपातको अवस्था कस्तो छ?
हिमाली जिल्ला हुम्लामा आज चाहिँ एकदमै बिहानदेखि मौसम सफा रहेको थियो। मङ्गलबार बिहान हिमपात भएको, मङ्गलबार साँझदेखि मौसममा सुधार भएर बुधबार बिहानदेखि मौसम सफा रहेर यहाँको अन्तर जिल्ला जोड्ने हवाई सेवा पनि सुचारू भएको थियो भने हुम्ला दिनभर मौसम सफा रहेर घाम लागेको थियो। बिहान बेलुका भने हुम्लाको चिसो चाहिँ अत्यधिक हुने गर्छ। अहिले चाहिँ सदरमुकाम सिमकोटमा -8 डिग्री झरेको छ ताप चाहिँ यहाँको। अहिले चिसोले एकदमै बिहान बेलुका चाहिँ यहाँको जनजीवनलाई प्रभावित गरेको छ हिमपात रोकिसकेपछि।
सबैभन्दा धेरै प्रभावित हुने स्थानीय तह कुन कुन हुन् त्यहाँ?
सबैभन्दा बढी प्रभावित हुने स्थानीय तह उत्तरी नाम्खा गाउँपालिका जुन चिनसँगको सीमा जोडिएको छ भने त्यसपछि हुम्लाको सिमकोट सदरमुकाम सिमकोटमा रहेको सिमकोट गाउँपालिका, दुईवटा गाउँपालिका विशेष गरी यो चिसोबाट बढी प्रभावित हुने गर्छन्।
हुन्छ दानेजी, धेरै धेरै धन्यवाद। म हिमालबाट अलिकति पहाडतर्फ झरेँ। गिरिराजजी, पाँचथरको अवस्था कस्तो छ?
हजुर हजुर। अहिले चिसो त स्वाभाविक रूपमा चिसो बढेको अवस्था छ, तर उच्च पहाडी क्षेत्रमा, खास गरी उच्च पहाडी क्षेत्रमा चाहिँ हिमपात भइसकेको अवस्था छैन। मङ्सिरको सुरुवाती चरणमा केही ठाउँमा सामान्य हिमपात भए पनि अहिले हिमपातको अवस्था देखिएको छैन। र विगत वर्षहरूमा हेर्ने हो भने चाहिँ यो सिजनमा, यो समयसम्ममा चाहिँ हिमपात केही चरण हिमपात भइसकेको देखिन्थ्यो र यसरी हेर्दाखेरि चिसो चाहिँ छ, बिहान बेलुका निकै चिसो छ र खास गरिकन यो विभिन्न तहमा हाम्रो जिल्ला विभाजित छ, मध्य पहाडी र उच्च पहाडी क्षेत्रमा, र खास गरी उच्च पहाडी क्षेत्रमा अलि बढी चिसो भएको देखिन्छ।
उच्च पहाडी भन्नुभयो, हिमपात विगतका वर्षहरूमा हिमपातै हुने क्षेत्र चाहिँ पाँचथरको कुन कुन क्षेत्र हो?
खास गरिकन पाँचथरको फिदिम नगरपालिका, त्यसै गरी फालेलुङ गाउँपालिका, त्यसै गरी याङ्गोरा गाउँपालिकाको क्षेत्रमा हिमपात हुने गरेको छ, गरेको थियो। र यो हिमपातको पनि चरण चरण जस्तो विगतका स्मरण गर्ने हो भने पनि कहिले चैतमा हिमपात हुने जस्ता घटनाहरू देखिएका छन्। तर यो वर्ष मङ्सिरको सुरुवातमा केही हिमपात हुन खोजेको देखिन्थ्यो, केही छार्केहरू चाहिँ आएको भनेर आइरहेको थियो र त्यस पछाडि त्यो क्रम रोकिएको छ। र अहिले मौसमलाई हेर्दाखेरि पनि सफा रूपमा देखिन्छ र खास गरिकन हिमाल पनि राम्रोसँग खुलेको हेर्न पाइन्छ यहाँबाट।
हुन्छ गिरिराजजी, धेरै धेरै धन्यवाद। अब म मुगुतर्फ लागेँ। मुगुबाट नन्दबहादुर रोकाया जोडिनु भएको छ। नन्दबहादुरजी, मुगुको अवस्था कस्तो छ? तापक्रम कति छ अहिले तपाईँ रहेको ठाउँमा? नन्दबहादुरजी?
मौसमजी, यतिखेर म मुगु सदरमुकाम गमगढी आसपास, सदरमुकाम गमगढी आसपासमा छु। यतिखेर यो मुगु जिल्लाको टेम्परेचरलाई हेर्ने हो भने 8 डिग्री सेल्सियस छ। यो मुगु जिल्लाको यो सदरमुकाम गमगढी भन्दा र अहिले मुगु जिल्लाका अति उत्तम विकट जिल्ला के अरे विकट गाउँपालिका जस्तै मुगुम कारमानम गाउँपालिकाको हिमपात धेरै हुने ठाउँ हो। तर एक साता अगाडि केही हिमपात भएको भए पनि अहिले हिमपात भएको छैन। सोरु गाउँपालिकाको उच्च स्थानमा हिमपात हुन्थ्यो, अहिले पनि त्यहाँ पनि हिमपात भएको छैन। समग्रमा मुगु जिल्लामा हेर्ने हो भने विगतका वर्षको तुलनामा मङ्सिर पहिलो सातामा चाहिँ हिमपात हुन्थ्यो। यहाँका 6-7 वर्ष अगाडिका कुरा गर्ने हो भने यो 2-4 वर्षपछि अहिले चाहिँ यो पुस 15 हुँदासम्म पनि हिमपात हुँदैन। यो कारण चाहिँ जलवायु परिवर्तनको हो भन्ने कुरा पनि यता कता हामीले अघि दिउँसोको विभिन्न जिल्लाका सरोकार निकायसँग कुरा गर्दाखेरि जलवायु परिवर्तनका कारणले अहिले चाहिँ हिमपात अलि ढिलो हुन थालेको र त्यसपछि गएर अहिले यो गाडीको आगमनसँगै तराईका मच्छरहरू पनि यो हिमालतिर देखिन थालेका छन्। त्यस कारणले पनि विगतको तुलनामा अहिले सोचे जस्तो हिमपात भएको छैन। चिसो चाहिँ अत्याधिक बढी छ। अहिले चाहिँ बिहान बेलुका चाहिँ आगोकै भरमा चाहिँ जीविकोपार्जन गरिरहेका छन्। विद्यार्थीहरूलाई त्यतिकै समस्या छ, बालबालिकाहरूलाई त्यतिकै समस्या छ, वृद्ध वृद्धहरूलाई त्यतिकै समस्या छ। चिसोको सरेटोले चाहिँ दिनदिनै चिसो चाहिँ अत्याधिक बढिरहेको छ, तर हिमपात भएको छैन। विभिन्न जिल्लाका सरोकार निकायसँग बुझ्दाखेरि यो जलवायु परिवर्तनका कारणले चाहिँ हिमपात नभएको हो र चिसो चाहिँ अत्याधिक भएको कुरा हामीले बुझ्न सक्छौँ।
नन्दजी, यो हिमपातको कुरा चाहिँ चिसो र तातोसँग मात्र होइन, कृषिसँग पनि जोडिन्छ। हिमपात नहुँदा त्यहाँको जनजीवनको कुरा अथवा भनौँ त्यो जीवन पद्धतिकै कुरासँग जोडिन्छ। त्यहाँका स्थानीयहरू के भन्छन् हिमपात नभएकोमा?
अहिले हिमपात नहुँदाखेरि यो कृषिजन्य विशेष गरी यो हिउँदे बाली हुन्छ, यो गहुँ र जौ लाउने सिजन पनि हो। लगाइएको यो लगभग मङ्सिरको पहिलो साता लगाएको गहुँ जौ पनि उम्रिरहेको छैन यो पानी नभएका कारणले। यो कृषकहरूले समस्यामा छन्। जस्तै हिउँ परिदिएको भए अथवा पानी परिदिएको भए यो अन्नबालीहरू सप्रिन्थ्यो, अन्नबालीहरू राम्रो हुन्थ्यो। तर हिमपात नहुँदाखेरि सुक्खा मौसम छ। यसले चाहिँ यो विशेष गरी हिउँदे बाली गहुँ जौलाई अति प्रभावित भन्ने जनगुनासो गरिरहेका छन् र चिन्तामा पनि छन्। यसै गरी हिउँ नपरेको खण्डमा, पानी नपरेको खण्डमा हिउँदे बाली जौ गहुँ अलि भने जस्तो हुँदैन कि भन्ने कृषकहरूमा चिन्ता छ।
हुन्छ नन्दबहादुरजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु सहकर्मी नन्दबहादुर रोकाए। अब हामी बझाङतर्फ लाग्छौँ। बझाङ सहकर्मी रूपक खड्का हामीसँग जोडिनु भएको छ। रूपकजी, बझाङको अवस्था कस्तो छ? त्यहाँको भूगोल कस्तो हो? चिसो कतिको छ?
एकदमै सर, पछिल्लो समय यो मक्सिरको अन्तिम साता हिमपात भएको थियो र यहाँ उच्च हिमाली भेगमा पर्ने साइपाल हिमाल, सुर्मा हिमालमा चाहिँ निकै नै हिउँ परेर सेताम्य भएका छन् र यो तलको भेगमा चाहिँ खासै हिमपात भएको छैन, तर चिसो भने अत्याधिक बढेको छ।
त्यो बझाङका क्षेत्रहरूमा अलिक माथिल्लो क्षेत्रमा चिसो बढेसँगै स्थानीयहरू बेसीतर्फ झर्ने क्रम हुन्छ भनेर भन्नुभएको थियो अलिक अगाडि। त्यो कस्तो छ? गाउँहरू कुन कुन खाली हुन्छन्? त्यस्तो केही जानकारी छ तपाईँलाई?
एकदमै सर, साइपालमा त्यहाँ चाहिँ खेतीपाती खासै हुन्न, त्यहाँ चाहिँ यार्चा गुम्बा लगायत भेडा पालकहरू बस्ने ठाउँ हो। त्यहाँ अत्याधिक चिसो बढेकाले भेडा पालकहरू चाहिँ बेसी झरेका छन्। पक्कै पनि त्यहाँतिर बाक्लो हिमपात भइसकेको छ र यता बेसीतर्फ भने त्यति साह्रो भएको छैन र किसानहरूलाई चाहिँ निकै खुसी भएको छ। सिँचाइ नभएका ठाउँमा आकाशको पानीको भरमा खेतीपाती गर्नुपर्ने ठाउँका किसानहरू चाहिँ निकै खुसी देखिएका छन्। हिमपात भएदेखि रोग अनि रोग व्याधि जुन खेतीपातीमा लाग्ने रोगदेखि किरा फटेङ्ग्राहरू नाश हुने भएकाले चाहिँ हिमपात भएको राम्रो ठान्छन्।
हुन्छ रूपकजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बझाङ सहकर्मी रूपक खड्का। अब हामी ताप्लेजुङतर्फ लाग्छौँ। ताप्लेजुङबाट सहकर्मी कृष्ण फुरम्बो लिम्बू जोडिनु भएको छ। कृष्णजी, ताप्लेजुङको अवस्था कस्तो छ? हिमपात कतिको भइरहेको छ? डाँडा काँडा कस्ता देखिँदैछन्? कृष्णजी,
हजुर मौसमजी,
ताप्लेजुङको अवस्था कस्तो छ? त्यहाँको तापक्रम कति छ? अहिले तपाईँ फुङलिङमा हुनुहुन्छ होला सम्भवतः, त्यहाँको तापक्रम अहिले कति छ?
ताप्लेजुङको फुङलिङको तापक्रमको कुरा गर्दाखेरि अहिले लगभग फुङलिङ सदरमुकामकै चाहिँ लगभग 4 देखि 5 डिग्री सेल्सियसमा अहिले रहेको छ। यो न्यूनतम तापक्रम हो र यसभन्दा हिमाली भेगको तापक्रमको कुरा गर्दाखेरि योभन्दा अझै न्यून पनि तापक्रम रहेको छ। र यहाँको हिमपातको कुरा गर्ने हो भने समग्र जिल्लामा केही वर्ष अगाडिको तुलनामा यस वर्ष कम हिमपात भएको पाइन्छ। गत वर्षको मात्र कुरा गर्ने हो भने गत वर्षको कार्तिकबाट नै हिमपातको सुरु भइसकेको थियो भने यसपटक चाहिँ केही समय अगाडि, केही दिन अगाडि मात्रै थोरै छिटपुट मात्रामा हिमपात भएको थियो र ताप्लेजुङको त एकदम लगभग उच्च हिमाली भेगहरू जुन टिप्ताला नाका चाइनासँगको एउटा नाका सिमाना रहेको छ टिप्ताला भन्ज्याङ, जहाँ चाहिँ गत वर्षहरूमा यो समयमा चाहिँ त्यहाँनिर आउजाउ आवात जावत गर्न सकिने अवस्था हुन्न थियो, हिमपातका कारणले गर्दाखेरि स्वत नाका बन्द हुन्थ्यो। तर अहिले सो क्षेत्रमा सहजै मानिसहरू आवात जावत गरिरहेका छन् र यो कारणले यो आधारण भन्न सकिन्छ कि अहिले हिमपातको चाहिँ अवस्था एकदमै कम छ। गत वर्षहरूमा जस्तो पर्याप्त हिमपातहरू भएका छैनन् जिल्लामा।
जस्तो अघि हामीले हुम्लाको कुरा गऱ्यौँ, मुगुको कुरा गऱ्यौँ, त्यहाँ हिमपात चाहिँ भएको छैन तर चिसो चाहिँ पोहोरको भन्दा पनि अझ धेरै भइरहेको छ भनेर उहाँ त्यहाँका सहकर्मीहरूले भनिरहनु भएको छ। ताप्लेजुङको अवस्था पनि त्यस्तै हो अथवा चिसो पनि कम छ, हिमपात पनि कम छ?
पक्कै पनि मौसमजी, अलिकति यो हिमपात नभए तापनि चिसोको कुरा गर्ने हो भने चिसो अत्याधिक बढेको पाइन्छ, किनभने यो उच्च हिमाली भेगमा रहेका केही स्थानीयसँग पनि मैले त्यहाँ कुरा गरेको थिएँ, उहाँहरूको भनाइअनुसार चाहिँ हिमपात नभए तापनि चिसो भने अत्याधिक मात्रामा छन् पाइएको छ होइन। जस्तै हिमपातै नभए तापनि चिसो चाहिँ भएका छन्, किनकि त्यहाँ उच्च हिमाली भेगमा भएका जो नागरिकहरू हुन्छ उहाँहरू चाहिँ बिस्तारै अब चिसो छल्नका लागि तराईतिर झर्ने एक खालको चलन पनि छ, विशेष गरी हिमपातले प्रभावित पारेका स्थानीयहरूको लागि। र उहाँहरू चाहिँ चिसोका कारणले गर्दाखेरि जे होस् तराई झर्ने उहाँहरूको चाहिँ लगभग समय सुरु भइसकेको अवस्था छ।
हुन्छ कृष्णजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा ताप्लेजुङ सहकर्मी कृष्ण फुरम्बु। हामीले हिमाली जिल्लाका सहकर्मीहरूसँग कुराकानी गऱ्यौँ। पहाडी जिल्ला जहाँ उच्च पहाडतिर हिमपात हुन्छ त्यहाँका सहकर्मीहरूसँग कुराकानी गऱ्यौँ। विगतको तुलनामा हिमपात कम भएको छ तर चिसो अत्याधिक बढेको छ। यसलाई जलवायु परिवर्तनको असर हो भनेर पनि धेरैले अर्थ्याइरहेका छन्।
अब बाँकी समाचार। नेपालको राजनीतिक इतिहासमा सहमति र त्यसको कार्यान्वयन बीचको अन्तरालले बारम्बार विवाद र असन्तुष्टि सिर्जना गर्दै आएको छ। हालै प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सशङ्कित भएका छन्। 2075 र 77 सालमा प्रधानमन्त्री ओलीले भूमिगत राजनीतिबाट शान्तिपूर्ण मूलधारमा ल्याउन गरेको प्रयासको प्रशंसा त भयो, तर सरकारले सहमति अनुसार मुद्दा फिर्ता लिने काम अघि नबढाएको र कानुन बनाउने प्रक्रिया नै रोक्न खोजेको भन्दै दुवै नेताले सरकारको प्रतिबद्धतामा गम्भीर शङ्का गरेका छन्।
नेपालको राजनैतिक परिप्रेक्ष्यमा विगतका भूमिगत गतिविधि सञ्चालन गर्ने राजनैतिक दलहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु सकारात्मक उपलब्धि हो। यसै परिप्रेक्ष्यमा 2075 र 2077 सालमा क्रमशः सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग भएका सहमतिहरू महत्त्वपूर्ण मानिन्छन्। तर गत आइतबार कानून मन्त्री अजय कुमार चौरासियाले संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेको राजनैतिक दलका नेता विरुद्धको मुद्दा फिर्ता लिने सम्बन्धी विधेयक फिर्ता लिने घोषणा गर्नुभयो। कानून मन्त्री चौरासियाले आइतबारको बैठकमा केही नेपाल ऐनमा संशोधन मार्फत प्रस्ताव गरिएको विवादास्पद दफा 64 फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो। यसअघि नै कानून मन्त्रीले उक्त दफा फिर्ता लिने घोषणा गरिसकेको भन्दै यो निर्णयलाई औपचारिक बनाइएको बताउनुभयो।
धारा 64 को मुल्की फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गर्न जुन प्रस्ताव पेश भएको छ त्यसमा पहिलेको कानुन मन्त्रीले फिर्ता लिने भनेर भन्नुभएकोले यसलाई हामी फिर्ता लिन्छौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यी दुवै समूहसँग भएका सहमति सरकारको राजनैतिक दूरदर्शिताको प्रतिफल थिए। राउतसँगको 11 बुँदे सहमति र विप्लवसँगको 3 बुँदे सहमतिले शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्ने बाटो खोलेको थियो। सहमतिहरूमा प्रमुख बुँदा भनेकै नेता तथा कार्यकर्ताहरूमाथि लागेको मुद्दा फिर्ता लिने र उनीहरूलाई राजनैतिक गतिविधिमा पुनः स्थापित गर्ने थियो। तर सहमति भएको झण्डै 5-6 वर्ष बितिसक्दा पनि सहमति कार्यान्वयन भएको छैन। बरु अहिले दफा 64 फिर्ता लिने निर्णय हुनुले शान्तिपूर्ण राजनीतिमा आएका विप्लव र सीके दुवै सशंकित भएका छन्। के थियो प्रस्तावित दफा 64? दफा 64मा सशस्त्र द्वन्द्वमा संलग्न वा भूमिगत रहेका राजनैतिक शक्तिहरू शान्तिपूर्ण राजनीतिमा आएसँगै जुनसुकै अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने व्यवस्था प्रस्ताव गरिएको थियो। तर यो दफालाई संशोधन मार्फत लागू गर्नु न्यायिक प्रक्रिया र विधिको शासनका सिद्धान्त विपरीत हुने भन्दै सरकारको आलोचना भएको थियो। 2080को बैशाखमा प्रस्ताव गरिएको नेपाल ऐन संशोधन विधेयकले मुद्दा फिर्ताका लागि मार्ग प्रशस्त गर्ने प्रयत्न गरे पनि संसदमा रहेको असहमतिको कारण यो विधेयक अघि बढ्न सकेको थिएन। कानून मन्त्री अजय कुमार चौरासियाले विवादास्पद दफा 64 फिर्ता लिने निर्णयको घोषणा गरेपछि सहमति कार्यान्वयनका लागि कानूनी आधार कमजोर भएको देखिन्छ। सरकारको कदमप्रति नेकपा माओवादी केन्द्र लगायतका दलहरूले असहमति जनाएका छन्। माओवादी केन्द्रका सांसदहरूले सहमति कार्यान्वयनका लागि कानूनी व्यवस्थाको खाँचो औल्याएका छन्। उनीहरूको तर्क छ कि सहमति भएका मुद्दाहरू फिर्ता नलिएमा शान्ति प्रक्रियाको मर्ममा चोट पुग्नेछ।
सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न कोणहरू आएका छन्, प्रतिकोणहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ। यो कुरालाई राख्नुपर्छ। त्यस बेला तत्कालीन मन्त्रीज्यूले लिएको प्रस्ताव कायम राख्नुपर्छ भन्ने मेरो जिज्ञासा।
2077 सालमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग भएको तीन बुँदे सहमति र नेपाल जनमत पार्टीका अध्यक्ष सीके राउतसँगको सहमतिका आधारमा दफा 64 समेटिएको थियो। यी सहमतिहरूले तत्कालीन सशस्त्र गतिविधिमा संलग्न नेताहरूलाई शान्तिपूर्ण राजनीतिमा समाहित गराउने उद्देश्य राखेका थिए। विप्लव र उनका कार्यकर्ताहरू विरुद्ध हत्याका मुद्दा, एनसेल टावर विस्फोटन तथा राउत र उनका समर्थकहरू विरुद्ध देशद्रोहको मुद्दाहरू अदालतमा विचाराधीन रहेका बेला यस्तो कानूनी संशोधन प्रस्ताव गरिएको थियो। दुवै नेताले सरकारसँग सहमति भएका मुद्दाहरू कार्यान्वयनको साटो दफा 64 फिर्ता लिने भएपछि असन्तुष्टि जनाएका छन्। राउतले सरकारको बेइमानी भनेका छन् भने विप्लवले सहमतिप्रति सरकार गम्भीर नभएको स्पष्ट पारेका छन्। नेता विप्लव र राउतलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन गरेको पहल ऐतिहासिक थियो, तर सहमति कार्यान्वयनमा भन्दा उल्टै सहमतिको कागज च्यात्ने काम भएको नेताहरूको तर्क छ।
त्यो बेलाको जति पनि सम्झौता छ, कुन प्रकृतिको केस हो त्यो अलिकति उहाँले डिफाइन गरेर अनि निर्णय गर्दा र ऐनमा र अध्यादेशमा त्यो ल्याउँदा उचित हुन्थ्यो। हामीले त्यो भन्न खोजेको हो मात्रै हो। यसको मतलब समग्रलाई एउटै ढकियामा राखेर, एउटै टोकरीमा राखेर, बास्केटमा राखेर तौलिने हुँदैन कि।
नेता विप्लव र राउतलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन गरेको पहल ऐतिहासिक थियो, तर सहमति कार्यान्वयनमा भएको ढिलाइले यसको प्रभावलाई कम गरिरहेको छ। सरकारले जिम्मेवारीपूर्वक यो विषयलाई सम्बोधन गर्न नसक्ने हो भने राजनीतिक अस्थिरता थप गहिरिने सम्भावना छ।
सरकारी निकायले अब अनिवार्य स्वदेशी वस्तु किन्नुपर्ने भएको छ। मन्त्री परिषदले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 पारित गरेसँगै सरकारी निकायले कार्यालय प्रयोजनदेखि निर्माणसम्मका कार्यमा आवश्यक वस्तु स्वदेशी नै खरिद गर्नुपर्नेछ। 15% महँगो भए पनि अनिवार्य खरिद गर्नुपर्ने व्यवस्थाले अरबौं रुपियाँ विदेशीबाट रोक्ने मात्र नभई मुलुकभित्रका उद्योग धन्दा थप चलायमान बनाउने विश्वास छ। के के छन् त सरकारले किन्नै पर्ने स्वदेशी वस्तुको सूची?
सार्वजनिक खरिद नियमावली 2064मा 15% महँगो भए पनि स्वदेशी वस्तु खरिद गर्न सकिने व्यवस्था छ। तर उक्त नियमावलीमा स्वदेशी वस्तु खरिद गर्न अनिवार्य गरिएको छैन। तर मन्त्री परिषदले पास गरेको नयाँ निर्देशिकामा सार्वजनिक निकायमा स्वदेशी वस्तु खरिद अनिवार्य गरेको हो। यो सँगै सबै निकायले वस्तु खरिदका लागि बोलपत्र आह्वान गर्दा नै 15% सम्म महँगो भए पनि स्वदेशी वस्तु नै खरिद गर्न बाध्य हुनेछन्। सरकारको यो निर्णयले स्वदेशी उद्योग धन्दालाई टेवा पुर्याउने विश्वास व्यवसायीहरूको छ।
यो नीति आफैमा एकदम राम्रो चाहिँ नीति हो। यसले खालि हस्तकला मात्र होइन, नेपालको समग्र उत्पादनको लागि स्थानीय बजार चाहिँ सृजना गर्न सक्छ। किनभने निर्यात अहिले हामी चाहिँ सिधै निर्यातको कुरा गर्छौँ। जबसम्म स्थानीय बजारमा हाम्रो उत्पादन चाहिँ सशक्त रूपमा राख्न सक्दैनौँ तबसम्म हामी अन्तर्राष्ट्रिय बजारमा पनि उपस्थिति बनाउन सक्दैनौँ।
के के हुन् सरकारी निकायले किन्नै पर्ने स्वदेशी वस्तुहरू? स्टेसनरी, कार्यालय सामान, छपाई सम्बन्धी वस्तु वा सामग्री, तयारी पोसाकसँग सम्बद्ध वस्तु, कोसेली तथा उपहार। सार्वजनिक निकायमा कार्यरत कर्मचारी तथा पदाधिकारीले उपलब्ध भएसम्म स्वदेशी उद्योगबाट उत्पादित पोसाक प्रयोग गर्नुपर्नेछ। सभा सम्मेलनमा प्रयोग हुने झोला लगायतका सामान पनि स्वदेशी हुनुपर्नेछ। कार्यालयमा प्रयोग हुने फर्निचर, फर्निसिङ, सरसफाई, फ्लोरिकल्चर तथा साजसज्जाका वस्तु वा सामग्री, मेसिनरी औजार तथा उपकरण। यस अन्तर्गत 63 MVA सम्मको ट्रान्सफर्मर, 2 मेगावाटसम्मका लघु तथा साना जलविद्युत आयोजनाको आवश्यक सामान, 1.1 केबीसम्मको केबल, PSC र STP पोलसम्म छन्। निर्माण सामग्री, कृषि तथा पशुजन्य उत्पादन र खाद्य तथा पेय पदार्थ। यस अन्तर्गत दुध वा दुग्धजन्य पदार्थ, तेल, चिया, कफी, सबै प्रकारका फलफुल, पानी र हल्का पेय पदार्थ रहेका छन्। कुनै पनि मुलुकको सबैभन्दा ठूलो क्रेता भनेको सरकार नै हो। त्यसकारण सरकारको यो निर्णयले स्वदेशी वस्तुको माग र खपत दुवै बढ्ने विश्वास छ। यसबाट वस्तु खरिदका लागि अरबौं रुपियाँ बाहिरिनबाट रोक्नुका साथै रोजगारी समेत वृद्धि हुने अपेक्षा छ।
प्रिन्सिपलले हेर्दा त यो त एकदम स्वागतयोग्य कुरा हो होइन। हामीले made in Nepal, make in Nepal भन्ने नाराहरू विभिन्न टाइममा सुनिराखेका पनि छौँ। तर हाम्रो चाहिँ उत्पादन 95% भन्दा बढी निर्यातजन्य हो, निर्यात हुन्छ। हामी थोरै मात्रै लोकल कन्जम्सन हुन्छ। त्यसमा पनि सरकारले यसरी इम्फेसिस दिँदाखेरि हामी कम्पिटिटिभ हुन सक्थ्यौँ। तर अब हाम्रो कार्पेट भन्ने चाहिँ महँगो लग्जरी प्रडक्ट हो, त्यो चाहिँ अब सर्ट प्यान्ट जस्तो चिज भएन।
तिनै तहको सरकारी निकायमा यो निर्देशिका पालना गरे नगरेको अनुगमन गर्न सरकारले तिनै तहमा समिति समेत गठन गर्ने व्यवस्था गरेको छ। सार्वजनिक निकायलाई स्वदेशी वस्तु खरिद गर्न प्रोत्साहन गर्न सरकारले वार्षिक खरिद अनुपात र परिमाणको आधारमा स्वदेशी वस्तुको अधिकतम प्रयोग गर्ने सरकारी निकायलाई प्रत्येक वर्ष पुरस्कृत समेत गर्ने व्यवस्था गरेको छ। उसो त 10 वर्ष अघि नै सरकारले सरकारी निकायमा स्वदेशी उत्पादन अनिवार्य सम्बन्धी निर्देशिका पारित गरेर कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो, तर त्यो कार्यान्वयन हुन सकेको थिएन। अहिलेको यो निर्णय पनि कति कार्यान्वयन हुन्छ त्यो सरकारी निकायहरूको कार्यक्षमतामै भर पर्नेछ। क्यामेरामा साधुराम लामिछानेका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
आज डिसेम्बर 25 क्रिसमस डे मनाइँदैछ। आजको दिन क्रिस्चियन धर्मका संस्थापक येशू क्रिस्टको जन्मदिनको सम्झनामा क्रिस्चियन धर्मावलम्बीले क्रिसमस मनाउने गरेका छन्। येशूलाई जिसस क्राइस्टको नामले समेत चिनिन्छ। येशूले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाएको विश्वास गरिन्छ। खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले क्रिसमस पर्वमा रमाइरहेका व्यक्तिहरूलाई सान्टा क्लजले तपाईलाई के उपहार दिनुभयो भनेर सोधेका छौँ।
प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई दिने दिन हो। हामीले त त्यसरी मनाउँछौँ। हिन्दू धर्म मनाए पनि गिफ्ट चाहिँ प्रेमी प्रेमिकामा लेनदेन गरिन्छ नि त। आफू त सिङ्गल भएर होला कसैले दिएन, कसैलाई दिनै पाइएन। राति हुनै बाँकी छ, सपनामा देखिन्छ होला, दिनुहुन्छ होला। मलाई दिनु भएन, मलाई हेला गरेर हो कि आएन, दिन पनि पाइएन। दिने मान्छे नि हुनु पर्यो नि, लिने मान्छे हुनु पर्यो।
Is a myth भनौँ न। अनि त्यही पनि नेपालमा I don't think Santa Claus चाहिँ केही हुन्छ भनेर, but let's see. I think gift चाहिँ यही हो, we are having fun here भन्ने हो gift. I think that is all. Actually as far as I know, मलाई थाहा भएसम्म चाहिँ क्रिसमस चाहिँ हजुरको I think जिजसको बर्थडे हो होइन, त्यही भएर पनि I am not a Christian, but Nepal जस्तो सेक्युलर स्टेटमा त अभियसली। अनि सेन्टाको चाहिँ मैले सुनेको थिएँ कि फिनल्यान्डमा एउटा मान्छेले चाहिँ, नाम थाहा भएन, जे होस् उहाँले चाहिँ गिफ्ट बाँड्नुहुन्थ्यो अरे कि बच्चाहरूलाई। त्यसपछि सेन्टा क्लसको चाहिँ कल्चर ट्रेडिसनल त्यहाँबाट सुरु भएको भन्ने सुनेको थिएँ। खुसी रमाइलो हुँदैछ, कम्पनी पाइरहेको छु, त्यही हो। अह छैन। महत्व मेरो हिसाबमा चाहिँ it's about gathering and sharing happiness, त्यही नै लाग्छ मलाई चाहिँ।
अब गिफ्ट भन्दा पनि अब यसो अब पहिला जसैदेखि चलिआएकोमा यसो रमाएको मात्रै, गिफ्ट त त्यस्तो पाएन। होइन, त्यो त अब बच्चाहरूलाई भुलाउनको लागि, मोबाइलमा देखाउनको लागि त्यही त हो।
भाउचर जितेँ मैले फ्री मुभीको। हजुर हजुर, एकदम खुसी लागिरहेछ। एकअर्कालाई गिफ्ट दिने, शुभकामना आदान प्रदान गर्ने, खुसी बाँड्ने। हजुर, मुभी, फ्री मुभी टिकट। हजुर।
करेन्टली अब सेन्टा क्लसले मलाई पर्सनली गिफ्ट चाहिँ दिनुभएको छैन, बट हामी मलको साइडबाट प्रोभाइड गरिरहेको छौँ। सेन्टालाई बोलाएर हामीले भिजिटर्सहरूलाई चाहिँ गिफ्ट प्रोभाइड गरिदिइरहेको छौँ।
सान्टा क्लसले यसपालि मलाई माया, ममता, स्नेह र प्रेम।
खै गिफ्ट त केही पनि दिएन, अब आफै गिफ्ट खोज्नुपर्छ। त्यही हो आफ्नो गिफ्ट, अब न्यु इयरको लागि नयाँ गिफ्ट खोज्ने।
अब खेलकुदका खबर।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आसन्न नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन मान्य नहुने बताएका छन्। उच्च अदालत पाटनको आदेश उल्लङ्घन गर्दै शनिबार हुने भनिएको एनओसीको निर्वाचन मान्य नहुने मन्त्री चौधरीले बताएका हुन्। अनलाइन मार्फत उम्मेदवारी दर्ता गराइएकोमा आपत्ति जनाउँदै उनले पटक पटक गरिएको पत्राचार बेवास्ता गर्दै यसबाट निम्तिने परिणामका लागि एनओसी नै जिम्मेवार हुने बताए।
नेपालको ल्यान्ड कानुन मान्ने कि नमान्ने, त्यो आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हाम्रै देशको कानुन नमानेर जताभावी गर्न पाइँदैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, आज पनि एउटा पत्र गयो होला, अनि यो पत्रहरूको भयो भने भोलि दुर्घटना भयो भने तपाईँहरू स्वयं जिम्मेदारी हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
ऐन नियमको बरखिलाफ भइरहेको क्रियाकलापबारे अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई पत्राचार गर्ने तयारीमा रहेको उनले जानकारी दिए।
2077 को विकास ऐनको संयोजक भएको थियो, उप समितिको संयोजक भएको थियो। मान्यजी त्यतिखेर हुनुहुन्थ्यो, पछि मन्त्री पनि बन्नुभयो, उप संयोजक पनि त्यो कमिटीको उप संयोजक पनि थियो। उहाँले लेखेको, उहाँले संयोजक गरेको ऐन विकास ऐनलाई धज्जी उडाएर जुन किसिमको कामहरू भएछ त्यसलाई नेपाल सरकार सहन सक्दैन, खेलकुद मन्त्रालयले चुप लाएर बस्न सक्दैन।
एनओसीको विधान संशोधन विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले यथास्थितिमा राख्नु भनी आदेश दिएको थियो। तर मङ्सिर 18 गते विशेष साधारण सभा गरी अध्यक्ष जीवनराम श्रेष्ठले अध्यक्ष र महासचिव दुई पटकबाट बढाएर 4 कार्यकालसम्म दोहोर्याउन पाउने र उमेर हद पनि 70बाट 75 वर्ष पुर्याएका थिए। विधान संशोधन गरेर अध्यक्ष श्रेष्ठ तेस्रो पटक एनओसी अध्यक्ष बन्ने दाउमा छन्। शनिबार हुने भनिएको निर्वाचनमा उपाध्यक्ष सहित सबै पदाधिकारी निर्विरोध चयन हुँदा अब अध्यक्षका लागि मात्रै प्रतिस्पर्धा हुनेछ। अध्यक्षका लागि वर्तमान अध्यक्ष श्रेष्ठसहित निलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङ प्रतिस्पर्धामा छन्। अब मौसम सम्बन्धी खबर।
आज राति र भोलि देशभरको मौसम बदलिरहनेछ। देशभरका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु कुहिरोको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदय हुने सूर्य साँझ 5:12 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। भीम रावल एमालेबाट निष्कासित, पार्टी निर्णय विरुद्ध बोल्ने बिन्दा पाण्डे र उषाकिरण तिमिल्सेनाको जिम्मेवारी खोसियो। केन्द्रीय कमिटी बैठक आह्वान।
सहमतिको 6 महिनापछि संविधान संशोधनका लागि कांग्रेस एमाले जुर्मुराए। कार्यदल बनाउने निर्णय संशोधन गर्ने बुँदा पहिल्याउँदै।
लिपुलेकमा फेरि हस्तक्षेप, भारत र चीनबीच मानसरोवर यात्राका लागि 6 बुँदे सहमति, नेपाललाई छैन जानकारी।
सरकारी निकायले अब अनिवार्य स्वदेशी वस्तु किन्नुपर्ने, 15% महँगो हुने, उद्योगी उत्साहित।
र नेपाल ओलम्पिक कमिटीको चुनावमा सरकार रुष्ट, मान्य नहुने खेलकुद मन्त्रीको चेतावनी, आईओसीलाई पत्राचारको तयारी। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।